यदि रास्वपा ठुलो दल भयो प्रधानमन्त्री को हुनुपर्छ भन्यो भनेदेखि म बालेन शाह र रवि लामिछाने दुईटामा को हुनुपर्छ भनेर सोध्नुभयो भने जनतासँग सम्पर्कको आधारमा बालेनभन्दा रवि ग्रेट भन्छु मैले। गगन थापाले सभापति हुने बित्तिकै दुई अर्को एउटा काम गरेका छन्। यद्यपि क्लियरली सबै नभए पनि अर्को काम के गरे भने त्यहाँ दुई चारजना तपाईँहरूलाई पनि सजिलो हुन्छ, टेरामस बस्नेतलाई टिकट दिएनन्, भुटानी फाँटले उठ्न पाइनन्, शरणार्थी राणालाई समस्या पर्यो होइन, त्यहाँ स्काउट खड्काले अब टिकट लिन माग्न नजाने भयो, बालमन्दिर सिंह श्रेष्ठहरूले पनि टिकट पाएनन्। अर्थात् हिजोका दिनमा अप्ठ्यारोमा परेका काङ्ग्रेसका नाममा काङ्ग्रेस पनि फटाहा भ्रष्टाचारीहरूकै पार्टी हो भन्ने भाष्य सिर्जना गर्ने भ्रष्टका नाम कलाएका व्यक्तिहरू अधिकांशका व्हाइट बडी सहितका सबैलाई थन्काइदिए अनि न्यून भिजिबिलिटी 50 लाख। अब नेपाली काङ्ग्रेसमा भएका फोहोर मैलाहरू मैलो गन्जी पनि फालियो, मुखमा लागेको कालो पनि पुछियो, धोइसकेका छैन है, धुन बाँकी छ, पुछियो। यो पुस्दै गरे पछाडि अब हामीलाई चाहिएको राज्यको नेतृत्व यत्तिको आँट गर्ने मान्छे चाहिँ चाहिन्छ है। नागराज पतञ्जलि र क्यान्टोनमेन्ट मिलेर बनेको एनसिपी भन्ने पार्टी छ, नेप्लिज कम्युनिस्ट पार्टी भन्छन् होइन, म भन्छु त्यो लोपोन्मुख पार्टी। 22वटा त लोप गराइसक्यो त्यसले, अब चैत पछाडि आफै लोप हुने भएको हुनाले त्यसलाई लोप उन्मुख पार्टी भनेर नाम राखेको छु मैले। त्यो पार्टीको प्रधानमन्त्री हुनलाई आउँछ लाइनमा 32मा खाएकै हो होइन, फेरि पनि 20-25 आउला, तर त्यो पात्र पनि के हुन्, प्रधानमन्त्री हुनका लागि लायक छैनन्। मा भिडियो रेकर्ड गरेर भने पनि जनतासँग कम्तीमा हामीले यसमा माफी त माग्नै पर्छ। यसलाई हामीले सकारात्मक रूपमा लियौँ, गगन थापालाई त्यो एउटा एक हदसम्म ठिकै हो भनेर लियौँ, ठिकै हो सम्म मात्र लियौँ, हामीले सुध्रिसक्यो भन्ने हिसाबले लिएनौँ। सँगसँगै पछिल्लो चरण के भयो भनेदेखि जब उनीहरूले विशेष अधिवेशन गरेर पुरानो नेतृत्वहरूलाई नफाल्ने हो र त्यो इरिटेड अनुहारहरूलाई नहटाउने हो भने जनताको माझमा हामी जान सक्दैनौँ र हामीले पार्टीबाट विस्थापित हुनैपर्छ कि छोड्नुपर्छ, होइन भने यसलाई सुधार्नुपर्छ भनेर अनवरत रूपमा लाग्दै गरेर पार्टीले पेल्दै गर्दाखेरि पनि जुन सङ्घर्षले त्यतिखेर त साम दाम दण्ड भेद सबै भएकालाई पेल्न बहुत गाह्रो थियो, तैपनि त्यतिखेर जनताका प्रतिनिधिहरू, ती त जनता हुन् नि त, ती जनता काङ्ग्रेसकै के भए पनि जनता र आफ्नो आफ्नो क्षेत्रबाट आएका प्रतिनिधिहरूलाई बोलाएर जुन अधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई एकचोटि परिमार्जन गराए, त्यो गराइसके पछाडि एक हदसम्म नेपाली काङ्ग्रेस अब पाट पूर्जाहरू फेरियो भन्न पाइयो। पाट पूर्जा गाडी उयो है, फेरि पुरानै हो गाडी, पाट पूर्जा फेरियो, टायर नयाँ छ, बाटोमा दुःख देला भन्ने छैन है, अब चाहिँ यसलाई केही गरेर हेर्नुपर्छ भन्ने हो। दोस्रो, गगन थापाले सभापति हुने बित्तिकै दुई अर्को एउटा काम गरेका छन्। यद्यपि क्लियरली सबै नभए पनि अर्को काम के गरे भने त्यहाँ दुई चारजना तपाईँहरूलाई पनि सजिलो हुन्छ, टेरामस बस्नेतलाई टिकट दिएनन्, भुटानी फाँटले उठ्न पाइनन्, शरणार्थी राणालाई समस्या पर्यो होइन, त्यहाँ स्काउट खड्काले अब टिकट लिन माग्न नजाने भयो। यो हाम्रो धनलक्ष्मी गुरुङ चुनाव नलड्ने भए भने बालमन्दिर सिंह श्रेष्ठहरूले पनि टिकट पाएनन्। अर्थात् हिजोका दिनमा अप्ठ्यारोमा परेका काङ्ग्रेसका नाममा काङ्ग्रेस पनि फटाहा भ्रष्टाचारीहरूकै पार्टी हो भन्ने भाष्य सिर्जना गर्ने भ्रष्टका नाम कलाएका व्यक्तिहरू अधिकांशका व्हाइट बडी सहितका सबैलाई थन्काइदिए अनि न्यून भिजिबिलिटी 50 लाख पनि टिकट लिएर आएनन्। नआए पछाडि अब नेपाली काङ्ग्रेसमा भएका फोहोर मैलाहरू मैलो गन्जी पनि फालियो, मुखमा लागेको कालो पनि पुछियो, धोइसकेका छैन है, धुन बाँकी छ, पुछियो। यो पुस्दै गरे पछाडि अब हामीलाई चाहिएको राज्यको नेतृत्व यत्तिको आँट गर्ने मान्छे चाहिँ चाहिन्छ है। राजनैतिक रूपमा अनुभव पनि भएको, अनुभवलाई भनेको राजनीति गर्दै गर्दै राज्य सत्तासँग सँगै बसेको पनि, नियन्त्रण पनि गर्दै आएको र परिमार्जन पनि गरेको, जनतासँग माफ माग्न सक्ने पनि क्षमता भएको, कुरा राख्दै गर्दाखेरि धैर्यताका साथ सुन्न सक्ने पनि क्षमता भएको र त्यो शासकीय स्वरूपमा बसेको पनि भयो भनेदेखि अब यी पात्रहरूमा चाहिँ ओली धेरै बाटो भयो, बालेन सिधै छ, अब ठिकै छ, काम चलाउ चाहिँ गगनै बनाउँ कि भनेर हामीलाई चाहिँ त्यो लागेको हो र हामीले गगन थापाले जे गरेको छ त्यो सही गरे भनेर हामीले त्यो मानेमा बोलेका हौँ। यद्यपि हामीहरू अहिले पनि गगन थापा अब हुन लागे, भोलि उनीसँग केही पद पाउँला केही ल्याउँला आसक्त भएर भनेका होइनौँ। नदे केही फरक पर्दैन, यसै नपाउने मान्छे त्यसै नपाउने मान्छे, हामी नपाउनेलाई नदे के हाल्छ, हामीलाई चाहिएको छैन, त्यसको लागि बोलेका होइनौँ। भोलिको दिन फेरि पनि हामी वचन राख्छौँ। भोलि यही कुराहरू जनताबाट अगाडि आयो भने हामीलाई प्रश्न यतिकै बोल्नु छ, त्यसकारण बोल्ने ठाउँ राखेर भनेका छौँ। हामी तिम्रा निम्ति बोले होइन, हामीले जे देखिया त्यही बोले हो। आज प्रसङ्ग यही थियो, हामीलाई सोध्नुभएका तीनवटा प्रधानमन्त्रीहरूमा को ठिक होला भन्ने हिसाबले व्याख्या गर्नलाई भनेको थियौँ। मैले ठिक होला भन्दाखेरि यसरी नै भन्नुपर्छ। उहाँले अर्को प्रश्न राखिदिएको थियो भने रासोपाबाट चाहिँ यदि रास्वपा ठुलो दल भयो प्रधानमन्त्री को हुनुपर्छ भन्यो भनेदेखि म बालेन शाह र रवि लामिछाने दुईटामा को हुनुपर्छ भनेर सोध्नुभयो भने जनतासँग सम्पर्कको आधारमा बालेनभन्दा रवि ग्रेट भन्छु मैले। बालेन रवि भन्दा अहिलेको अवस्थामा गगन थापा ग्रेट होइन। र ओलीलाई फेरि नेकपा एमालेलाई गाली गरे होइन हामीले, नेकपा एमालेमा भएका व्यथितिहरूलाई अन्त्य गरेर कुनै एउटा बहादुर निस्किन्छ भने त्यो नेकपा एमालेको त्यो बहादुर ठिक। तर अहिलेका भएका नेताहरू, पुराना नेताहरू जो जो बोकेर गइएका छन्, अर्को पात्र सदनमा बहुमत आएन भने प्रधानमन्त्री हुनलाई लाइनमा बसेको अर्को पात्र पनि छ। दुईटालाई एकैचोटि जोडेर भनिदिउँ, त्यो हो हाम्रो त्यो नागराज पतञ्जलि र क्यान्टोनमेन्ट मिलेर बनेको एनसिपी भन्ने पार्टी छ, नेप्लिज कम्युनिस्ट पार्टी भन्छन् होइन। म भन्छु त्यो लोपोन्मुख पार्टी, 22वटा त लोप गराइसक्यो त्यसले, अब चैत पछाडि आफै लोप हुने भएको हुनाले त्यसलाई लोप उन्मुख पार्टी भनेर नाम राखेको छु मैले। त्यो पार्टीको प्रधानमन्त्री हुनलाई आउँछ लाइनमा, 32मा खाएकै हो होइन, फेरि पनि 20-25 आउला। तर त्यो पात्र पनि के हुन्, प्रधानमन्त्री हुनका लागि लायक छैनन्। उनी सिधै भित्र नुहाएको नि होइन, लुगा फेरेको नि होइन, नयाँ खोल कोडेर आएको, नयाँ खोल मात्रै ओढेर आएको। नयाँ र पुरानो भन्छौँ नि, पुरानो जम्मै पुरानो, खोल मात्रै नयाँ भने परिमार्जन सहित आएको त्यो व्यक्ति भएको हुनाले अहिलेलाई विद्रोह पनि गरेको, सङ्घर्ष पनि गरेको, अनुभव पनि गरेको, भोगेको भएको हुनाले हिजो फाल्न पर्ने इरिटेट अनुहारहरू फालिसके पछाडि अब अर्को को त भन्दाखेरि यतिखेर गुणका आधारमा यही गुण भएको हुनाले भनेको अरू कसैले त्यो गुण बनाएर आउँछ भनेदेखि स्वीकार्नलाई गाह्रो छैन। जनताले अभिमत दिएपछि त्यहाँ स्वीकारिन्छ, तर जनताको अभिमत त्यस्तो आउँदैन, अहिले आउँदैन, हामीलाई थाहा छ होइन। किनभने अहिले यसलाई यति यसलाई उति भन्नु पर्दैन, कुनै पनि दलको बहुमत आउँदैन आउँदैन होइन। अनि 25 लाखभन्दा पपुलिस्ट मत कुनै पनि दलले बढाएर ल्याउँदैन। चैत लाए पछाडि भोट गनिसके पछाडि धिक्कारोस् भन्ने सदन आइहाल्छ। त्यही आउने भएर चुनाव चाहिएन हामीलाई, यो अनावश्यक चुनाव भन्या हो हामीले। अब नहुनु चुनाव भइहाल्यो, जितेर सांसद आइहाल्छन्। आइहाल्यो भने कम्तीमा आश लाग्ने मान्छेलाई प्रधानमन्त्री बनाएर अगाडि लिएर जाने हो भने आशाका दिनहरू बिताउन सजिलो हुन्छ, निराशाका दिनहरू होइन एक दिन पनि बिताउनलाई गाह्रो हुन्छ। त्यो भएर आशाले दिन बिताउनलाई यस्ता किसिमका नेतृत्वहरू आइदिए हुन्थ्यो भन्ने हिसाबले हामीले अगाडि चाहिँ यसरी प्रस्ताव राखेका हौँ। जनतालाई मत दिनुभन्दा अगाडि नै मूल्याङ्कन गर्नलाई धेरै जनताहरूलाई आफैलाई थाहा छ, सबै कुराहरू मूल्याङ्कन गरिन्छ। अब हामीलाई लागेको यस्तो थियो त्यस्तो थियो भनेर मात्र व्यक्ति चयन गर्नुभन्दा हामीलाई चाहिएको यस्तो त्यो कसले गर्छ भन्ने व्यक्तिहरू खोजौँ, ताकि भोलिका दिन हामीले कसैलाई गाली गर्नु नपरोस्, विभिन्न थरी नाम राख्नु नपरोस् होइन। अनि हामीले पनि आफ्नो काम गर्न र हिँड्दै गर्दाखेरि यसरी कराएर मात्र हिँड्नुपर्ने अवस्था नरहोस्, आफूले पनि काम पाइयोस्। त्यो भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।